वीरगञ्ज महानगरपालिकाका 32वटै वडामा सीसीटीभी जडान हुने भएको छ। बढ्दो सुरक्षा चुनौतीलाई नियन्त्रण गर्न एक वर्षभित्र आधुनिक सीसीटीभी क्यामेरा जडान गरिसक्ने महानगरको योजना छ। उद्योगी व्यवसायी र सुरक्षा निकाय बीचको अग्रसरतामा भएको उक्त योजना अन्तर्गत अहिले वीरगञ्जमा 44वटा सीसीटीभी क्यामेरा जडान गरिएको छ। सेफर वीरगञ्जले उक्त अभियान सफल पार्न 20 लाख रुपियाँ संकलन गरी 10वटा क्यामेरा जडान गरिदिएको छ। सीसीटीभी क्यामेरा सुरक्षाका लागि अत्यन्तै प्रभावकारी रहेको उद्योगी व्यवसायीहरूको भनाइ छ।
सडकमा हिँड्दाखेरि बालुवा, गिटी, छड सडकमा राखिरहन्छौँ, हामीलाई विश्वास छ कसैले चोरी गर्दैन। तर हामीसँग भएको सुनको ढिक्रो, हामीसँग भएका रुपियाँ पैसा, हामीसँग भएका बहुमूल्य सामानहरू हामी घरमा राख्छौँ र घरमा पनि कहाँ राख्छौँ भने तिजोरीमा राख्छौँ। त्यो हामी किनभने सेभ गर्नलाई सेफरको हिसाबले राख्छौँ। धेरै ब्याङ्कहरूले के गरेका छ भने, यो फेरि गुनासो पनि होइन, आफ्नो प्रविधिभित्र उहाँहरूले चारैतिर क्यामेरा लगाएर आफ्नो अफिसको बाहिरसम्म सीसीटीभी क्यामेरा लगाएर उहाँले सेभ गर्नुभएको छ। त्यो राम्रो काम हो।
वीरगञ्जको होटल मकालुदेखि भन्सार क्षेत्र, घण्टाघरदेखि बसपार्कसम्म, रानीघाट हुँदै रामगढवा पुलसम्म, जिल्ला प्रहरी कार्यालयदेखि कलैया चोकसम्म 3 महिनाभित्र सीसीटीभी क्यामेरा जडान गरिने महानगरपालिकाले जनाएको छ। जडान भएका सीसीटीभीमा विशेष प्रकारको प्रविधि जडान भएकाले शंकास्पद व्यक्तिलाई सीसीटीभीले ट्र्याकिङ गर्ने जनाइएको छ।
अहिलेको सिस्टमहरू कस्तो आइसक्यो भने एउटा कोही मान्छे सस्पेक्टलाई यदि हेरिन्छ भने त्यो सस्पेक्टलाई ट्र्याकिङ गरिन्छ। आजभोलि कुन कुन ठाउँमा मुभ भइरहेछ, त्यो जहाँ उसले फटाइ गर्यो त्यहीँ समातिदिने। त्यस्ता विषयहरू हामीले हेर्नुपर्ने हुन्छ। एकदम ठिक भन्नुभयो एसपी साहबले। मैले पनि यसको एउटा डकुमेन्ट्री हेरेको थिएँ, कुन तरिकाले सुरक्षाहरू दिइराखेको छ ठुल्ठुला विदेशतिरका सहरहरूमा। एउटा मान्छे सस्पेक्ट भएपछि उसलाई त्यहाँ पिन पोइन्ट गरेपछि त्यो फलो भइरहेको हुन्छ।
सीमावर्ती सहर वीरगञ्जमा भारतीय आपराधिक समूह आएर पनि विभिन्न घटना घटाउने गरेका छन्। सीसीटीभी क्यामेराको सहयोगबाट प्रहरीलाई आपराधिक गतिविधि नियन्त्रण गर्न, चोरीको मोटरसाइकल बरामद गर्न, सवारी दुर्घटनाका दोषीलाई पहिचान गर्न समेत सहयोग पुग्नेछ।